So all right and what's up everybody, hope so सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु and welcome back to my new video at Miss Vlog. हजुरलाई मेरो भिडियोमा स्वागत छ। सो आज चाहिँ म फ्री छु अनि त्यसपछि आज चाहिँ फुड रेसिपी ट्राई गर्ने सोचेको छु अनि त्यही अब भिडियो बनाउन म आइसकेको छु है। सो के चाहिँ बनाउने भन्दाखेरि चाहिँ आज चिकन बिरयानी बनाउने भनेर सोचेर मैले चाहिँ यो ड्रमस्टिकको प्याकेट पनि एउटा लिएर आइसकेको छु कोल्सबाट होइन। सो अनि फ्रोजन गरेर राखेको थिएँ, अलिक फ्रोजन नै छ अहिले, डिफ्रोस्ट हुन दिनुपर्ने छ। अनि त्यसपछि चाहिँ अब मसलाहरू के के छ सबै अब घरमै भएको मसलाहरू युज गरेर के के छ, कसरी बनाइन्छ सो यो भिडियोमा हेरौँ। मलाई पनि खासै मजाले बनाउनु चाहिँ आउँदैन, तर अब युट्युब भिडियोहरू हेरेर हुन्छ नि, रेसिपीहरू हेरेर आज ट्राई गर्ने सोचेको छु। So let's get into the video. So guys, मैले बिरयानी चाहिँ धेरै दिनदेखि बनाउँछु भनेर सोचिरहेको थिएँ, तर त्यस्तो खासै टाइम मिलिरहेको थिएन। अनि आज चाहिँ अब फ्री भएको बेलामा चाहिँ बनाइदिइ दिन्छु, ट्राई गर्छु होइन, के हुन्छ नयाँ कुरा भनेर सोचेको छु। अब रेसिपी सुरु गर्नुभन्दा अगाडि चाहिँ पहिला भोक लागिरहेछ, चिया खानु पऱ्यो। अनि त्यसपछि चाहिँ चिकन बिरयानी भनेपछि त खाना जसरी नै खानुपर्छ पछि। सो फर्स्टमा अब मैले खानालाई चाहिँ के के बनाएको छु भन्दाखेरि चाहिँ यो चाहिँ रोटी भयो, अनि यो मसरुम छ, यो सब्जी हिजोको थियो, अनि त्यसपछि चिया भइहाल्यो। अब पहिला यति नै खाउँ, अनि त्यसपछि पहिला पेट पूजा गर्नु पऱ्यो नि त होइन, कहाँ भोकै गर्न सकिन्छ, पहिला खाऊँ अनि त्यसपछि चाहिँ रेसिपीतिर जाउँ है त। सो अलराइट, अब चाहिँ ब्रेकफास्ट नै खाइयो होइन। अब चाहिँ यो खुवाउन सुरु गर्नु पर्ला। फर्स्टमा चाहिँ यो चिकनको छालाहरू हुन्छ क्या, यो छालाहरू हुन्छ यस्तो, यो छालाहरू चाहिँ झिक्नु पर्ला फर्स्टमा। ओहो, यो पुरै जमेर बसेको छ। ओके, यो फ्रोजन भएकोले चाहिँ झन् निकाल्न झ्याउ भयो, नभए चाहिँ सर सर आउँथ्यो। ठिकै छ, चिसो भयो क्या हात नै। सो राइट, अब यहाँ छाला चाहिँ सबैको झिकिसकेको छु होइन। अब यसमा चाहिँ यो चक्कुले यसो बिच बिचतिर यसो चिरा चिरा पार्नु पर्ला, किनकि त्यस्तो गऱ्यो भने चाहिँ मसलाहरू सबै मजाले भित्रसम्म जान्छ अनि खाँदाखेरि यमी हुन्छ है। सो यति यतिको पार्नु पऱ्यो सबै साइडमा। यत्तिको भयो भने चाहिँ ठ्याक्क हुन्छ है। सो अहिले चाहिँ यहाँनिर मैले सबै मसलाहरू रेडी गरिसकेको छु। यो भयो सबै मसला, अनि यो लसुन अदुवा, दही, तेल अनि मासु है। सो फर्स्टमा चाहिँ हामी मसलाहरू हाल्छौँ। फर्स्टमा यो हालौँ, सो सबैतिर पुग्ने गरी 2 चम्चा जस्तो। अनि त्यसपछि यो हालौँ, त्यो हुन्छ। खोर्सानी हालौँ, खोर्सानी 1 चम्चा, अनि नुन हालिदिउँ। नुन पनि सबैतिर पुग्ने गरी यसरी हालिदिउँ। नुन चाहिँ अलिकति 2 चम्चा जस्तो हाल्नुपर्छ होला। त्यसपछि अब यो लसुन अदुवा हालिदिउँ, यस्तो आधी जस्तो हालिदिउँ, यति जति हाल्यो। त्यसपछि हालौँ अब तेल। ओके, अब दही हालौँ।
3 चम्चा हालौँ, 3 चम्चा। ओके, अब चाहिँ हातले मोल्न थालौँ। ओहो हो हो, सही हुन्छ क्या हो। दही अलिकति 2 चम्चा जस्तो मात्र हाल्नु पर्ने, 3 चम्चा हालेपछि ठिकै छ। भित्रसम्म जाने भयो। अब यसलाई चाहिँ मजाले भित्रभित्रसम्म मोलेर भित्रभित्रसम्म छिर्ने गरी गरिदिउँ। अनि त्यसपछि अब यसलाई चाहिँ ऱ्याप गरेर अनि त्यसपछि म्याग्नेट गर्न राखिदिउँ। अब यो पन्जा सन्जा फुकालिदिउँ होइन। धेरै दिनपछि घरमा बसेर यसरी केक बनाउन लागेको छु, नभए जहिले खाना खाएर बसिन्थ्यो। अब यो लगाउँ। के हो ढक्कन बिग्रियो जस्तो छ, सिट। यो बट्टा चाहिँ लास्ट बन्द गर्न गाह्रो भयो, अनि तर बन्द गरिसकेँ। अब यो चाहिँ 30 मिनट्सदेखि 1 आवरसम्म चाहिँ अब यतिकै म्याग्नेट गरेर राखिदिउँ। अनि त्यसपछि कुकिङतिर लाग्नुपर्छ। सो यतैतिर कतै छोडिदिउँ यसलाई अब। ओके, सो राइट, अब चाहिँ लगभग 30-35 मिनट्स जस्तो भइसकेको छ। अब चाहिँ लास्टमा त्यो गार्निस गर्नलाई त्यो प्याज हाल्नुपर्छ नि होइन, त्यसको लागि अब पहिला प्याज फ्राई गर्नु पर्ला। मैले यति चाहिँ प्रिपेयर गरिसकेको छु, यो चाहिँ गार्निस गर्नलाई अनि यो चाहिँ पकाउनलाई। सो यो प्याज फ्राई हुन्जेलसम्म यसमा चाहिँ चामल हालौँ, कति खाइन्छ। 4वटा डमस्टिक छ भनेपछि 1 2 र यति हालौँ। त्यो चामल हालेर सट्ट लाएर पहिला पखाल्नुपर्छ होइन, मजाले पखालेर एक लट। सो यो यति हालेर यहाँनिर हाफ कुक गर्नु पर्ला। यो पनि रेडी भइसकेको छ, अलिकति बढ्न दिउँ अझै। ओके, यो अन गरेँ। ओके, अघि म्याग्नेट गरेको मासु चाहिँ यस्तो भएको छ, यसलाई हालौँ यहाँ। यो पनि सब यस्तो गरेर चट्ट लाएर सबै फ्राई हानिदियो। मासु बास्ना आयो नि त मासु हालेपछि त। अनि मजाले एकचोटि चलाऊँ। भाँडा चाहिँ सानो भयो तैपनि ठिकै छ, धेरैवटा टुक्रा मासु पनि छैन नि त, त्यो भएर। सो यसलाई मजाले चलाएर छोपिदिउँ। सो अब चाहिँ लगभग 5-6 मिनट भइसकेछ, अलिकति चलाइदिउँ। 5-6 मिनट बढी भयो होला, 10 मिनट जस्तो हुन थाल्यो। यो चलाएको सेकेन्ड टाइम हो। अनि त्यसपछि अब यो खोर्सानीहरू पनि हालिदिउँ चट्ट लाएर। अनि टमाटर पनि हालिदिउँ सेट्ट लाएर। अनि फेरि एकचोटि मजाले चलाइदिउँ होइन। के छ र जिन्दगीमा। ठुल्ठुलो पिस भएकोले चलाउन चाहिँ अलिकति अप्ठ्यारो भयो, भाँडा सानो छ नि त, त्यो पनि ठिकै छ। यसरी तल तलको माथि ल्याएर यसरी हालिदिउँ। र टमाटर पनि अब एकछिन पाक्नलाई छोडिदिउँ। हिट चाहिँ मैले मिडियममै गरिरहेको छु है अहिलेसम्म चाहिँ। अनि अर्को कुरा चाहिँ यो खाना चाहिँ हाफ बोइल भइसकेको छ, हाफ पाकिसकेको छ। सो अब यो मासु रेडी होस्। सो मलाई चाहिँ गुलबेडा हालेको अलिकति कमजोर लागेको भएर यो टोमेटो पेस्ट पनि हाल्दैछु। ठिक छ, मिठो होला है, मिठो होला। सो मैले खाना चाहिँ यो पाल पाल भएको भाँडामा सोकेर अब यसमा चाहिँ अब यो लगभग रेडी भएको जस्तो देखिरहेको छ। सो यसमा हाल्न लाग्छु है, सट्ट लगाएर मजाले। भाँडा चाहिँ अलिक सानो भयो जस्तो लागिरहेछ, फुल भयो, तर ठिकै छ। योभन्दा धेरै इन्ग्रेडियन्ट्स त छैन, अब यति नै हो हाल्नुपर्ने। चट्ट लगाएर कस्तो अड्केको, र ठिकै छ, यति हालौँ। अनि त्यसपछि यस्तरी सट्ट लाएर मिलाउँ यो होइन। सो मैले चाहिँ चामल चाहिँ यसको 2 जस्तो हालेको थिएँ, 2 भाँडा जस्तो। अब पानी पनि त्यति नै हाल्छु र यो चाहिँ पहिला हाल्नुपर्ने हो, तर ठिकै छ। यो खाना पाक्नलाई त पानी चाहिन्छ नि त। यो भयो। सो अनि यसलाई चाहिँ मजाले कभर गरेर राखौँ। अनि त्यो सकिसकेपछि चाहिँ हाम्रो यो फर्स्टमा बनाएको यो ओनियन हाल्नुपर्छ, अनि त्यसपछि धनियाँहरू हाल्नुपर्छ है त। सो है 20 मिनट्स जति हालिसकेपछि मिठो मिठो स्मेल आउन थालिसकेको छ। अब लास्टमा यो हालौँ, अनि त्यसपछि यो पनि हालौँ। फर्स्टमा चाहिँ यही हालिदिउँ, सरी होइन। त्यसपछि यो हालिदिउँ टक्क लाएर, त्यसपछि यो हालिदिउँ। वा मिठो हुन्छ जस्तो छ है, बन्द गरिदिउँ अब पनि। सो अब फाइनल स्टेप भनेको चाहिँ यो बिरयानीको लागि रायता बनाउनुपर्छ। त्यही भएर चाहिँ मैले यहाँनिर यस्तो प्याज अनि त्यसपछि खोर्सानी काटेर हालिसकेको छु। अनि दही छ यहाँ, दही पनि रायता त मेनली दहीको हुन्छ नि त होइन। दही हालौँ चम्चा, 2 चम्चा, 3 चम्चा जस्तो हालौँ, अलिक पुग्दैन होला, 4 चम्चा हालिदिउँ। अनि त्यसपछि यसमा चाहिँ पानी हालौँ यति जति होइन। त्यसपछि यो चाट मसला पनि हालिदिउँ, यति जति हाल्नु पर्ला। अनि मजाले घोलौँ। पानी अलिक धेरै भयो जस्तो छ, नो वरिज, किनकि हामीसँग दही छ नि त। मजाले घोलौँ। आहा, ठिक्क भयो जस्तो, तर अलिकति बाक्लो बनाउनु पर्ला भनेर मैले 1 चम्चा एक्स्ट्रा दही हालेँ। ओके, सही भयो नि त रायता पनि। नाइस। म पनि सेफ हुन्छु क्या हौ भोलि पर्सिको। अनि त्यसपछि हाम्रो यहाँ बिरयानी पनि यस्तो मिठो भइसकेको छ है, हेर्दै खाउँ खाउँ खालको छैन त गाइज।
लगभग 1.5-2 घन्टा पकाइसकेपछि अब फाइनली खाने टाइम आएको छ है। कस्तो भएको छ टेस्ट गरौँ। टेस्ट चाहिँ आएको छ है, नेपाली हुन्छ नि होममेड टेस्ट आएको छ पुरै नै। मिठो मिठो छ। अनि मासु पनि मजाले नै पाकेको छ। सो रायता पनि यत्तिकै एकचोटि टेस्ट गरौँ। टेस्ट त आएको छ, यसमा मिक्स गरेर एकचोटि ट्राई गरौँ। नाइस, मिठो भएको छ यार। एन्ड अब लास्ट त्यो बनाउने बेलामा चाहिँ लास्टै टाइम लाग्छ होइन, 1.5-2 घन्टा धेरै नै टाइम लाग्यो यो बिरयानी बनाउनलाई चाहिँ। तर लास्टको यो खाने बेलामा चाहिँ लास्टै मिठो हुन्छ, सेटिस्फाइड हुन्छ क्या। ओके, सबै खाऊँ अब मजाले, मिठो छ। गाइज, मैले मेरो च्यानलमा चाहिँ खासै फुड भ्लग चाहिँ गरेको थिएन अहिलेसम्म होइन। लाइक पहिला पहिला खानासाना बनाउने यताउताको मात्र गरेको थिएँ। आज चाहिँ अलिकति डिफ्रेन्ट ट्राई गरौँ न भनेर फुड भ्लग गरेको। हेरौँ अब हजुरलाई कतिको मनपर्छ, त्यो अनुसारले अब अरू नेक्स्ट फुड भ्लगहरू पनि बेला बेलामा फ्री भएको बेलामा हुन्छ नि बनाउँछु। तर आज चाहिँ मजा आयो क्या। यहाँनिर अस्ट्रेलियामा काम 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 भनेर मात्र जति काम गरेर हिँडे पनि एक दुई दिन चाहिँ आफ्नो लागि पनि टाइम दिनुपर्छ, पर्सनल टाइम हुन्छ नि। जति काम गरे पनि उस्तै हो, त्यही भएर फाइनली खाना चाहिँ सकाउनु सकाउनु लाग्यो। मिठै भयो, तर अलिकति यो मसलाहरूले गरेर हो कि के गरेर हो, लास्ट लास्टतिर चाहिँ हल्का हस्किने रहेछ होइन, त्यो अमन हुन्छ नि हस्किन्छ नि, त्यही पनि फाइनली खाना चाहिँ सकियो। मिठो भयो जोस आजको रेसिपी। त्यही बेला बेलामा यसरी ट्राई गरिरहनुपर्छ। यो चाहिँ लास्ट सर्ट। I'm done. मजा आयो गाइस, मजा। अनि यहाँनिर अब एक्स्ट्रा को लागि चाहिँ वाटरमेलन राखेको छु, पिरो हुन्छ नि त हल्का यो खाएपछि। ठ्याक्क ब्यालेन्समा आउँछ क्या वाटरमेलन खाएपछि चाहिँ। So hope you guys enjoyed the video है। आजको भिडियो चाहिँ लाइक रेगुलर भिडियोहरूभन्दा चाहिँ अलिकति डिफ्रेन्ट टाइपको भयो, तर हजुरहरूले इन्जोय गर्नुभयो होला भन्ने आश गर्छु है। सो अब केही क्वेसन छ, केही छ भने कमेन्ट गरिदिनु होला, भिडियो राम्रो लागेछ भने लाइक गरिदिनु होला, एन्ड च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। So keep loving, keep supporting Miss Vlog. अर्को भिडियोमा चाँडै नै भेटौँला। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you, peace.